लगातार 9 वर्ष सत्तामा बसेर एकैपटक केन्द्रदेखि साथै प्रदेशबाट प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्रलाई सबैभन्दा बढी वामपन्थी एकताको चिन्ता देखिएको छ। चारैतिरबाट सत्ता राजनीतिबाट पर धकेलिएको माओवादीले त्यसयता पार्टी संगठनलाई सुदृढ गराउने सहित सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउने अभियानमा छ। कम्युनिस्ट पार्टी फुट्दा त्यसको फाइदा अन्य राजनीतिक शक्तिलाई भएको निष्कर्ष निकालेको माओवादीले अब सत्ता छोडेर पार्टीको संगठनलाई बलियो बनाउने र सबै समान विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने तयारीमा देखिएको छ।
चुनाव भनेको के हो त भने नितान्त राजनीतिक कुरा हो, ट्याक्टिकल कुरा हो। चुनावमा भाग लिने कि बाइकट गर्ने ट्याक्टिकल कुरा हो, 24 घन्टामा अदलाबदली हुने कुरा हो। चुनावमा सहभागी हुने कि कोसँग मोर्चाबन्दी गर्ने कि एक्लै लड्ने कि मोर्चाबन्दी गर्ने, नितान्त 24 घन्टामा अदलाबदली भइरहने ट्याक्टिकल कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस प्रकारको ट्याक्टिकल कुराको सन्दर्भमा त्यही बेलाको परिस्थितिमा निर्भर रहने विषय हो। त्यस कारण अहिलेदेखि नै अनुमान गरेर यो र त्यो भनेर चाहिँ भन्ने विषय भन्दा पनि त्यही बेलाको सन्दर्भमा नै निर्धारण हुने कुरा हो। अब त्यो समाजवादी मोर्चा चलिरहेकै छ, त्यही रूपले अगाडि बढ्दैछ। विचार मिल्दै गए पार्टी एकता पनि होला, विचार मिलेन भने समाजवादी मोर्चा चलिरहन्छ।
पहिलो संविधान सभाको निर्वाचनमा पहिलो दल बनेको माओवादीको शक्ति त्यस यताका निर्वाचनमा निरन्तर स्खलित हुँदै आएको छ। गएको दुईवटा निर्वाचनमा त माओवादीले काङ्ग्रेस र एमालेसँग मिलेर आफ्नो अस्तित्व जोगायो, तर अर्को निर्वाचनमा काङ्ग्रेस एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै चुनाव लड्ने र निर्वाचनको थ्रेसहोल्ड पनि बढाउने तयारी गरेपछि माओवादीले वाम एकताको कार्ड अघि फालेको छ। अर्को निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रिए जनमत समेत जफत हुने डरमा देखिएको माओवादीले समाजवादी मोर्चालाई पार्टीको रूपमा अघि सार्ने प्रस्ताव गरेको छ। समाजवादी मोर्चालाई तत्काल पार्टीको रूपमा रूपान्तरण गर्न नसके पनि एकीकृत समाजवादीसँग भने माओवादीले तत्काल पार्टी एकता गर्ने प्रस्ताव गरेको छ। तर एकीकृत समाजवादी भने पर्खर हेरेको अवस्थामा देखिएको छ।
या 2075 साल जेठ 3 गते कुरा गर्यो भने केपी ओलीको र पुष्पकमल दाहालको मुखामुख पनि हुन्थेन, त्यति एक खालको चाहिँ तिक्तता थियो। जोडियो त पार्टी, आवश्यकताले जोड्यो पनि। त्यस कारण अब के हो भनेदेखि त हामी अरू पार्टीहरूसँग पनि अहिले पनि नेकपा माओवादी केन्द्रसँग नेकपा एकीकृत समाजवादीको एकता हुने कुरो चाहिँ छलफलको विषय अगाडि बढेको छैन। चर्चा हुने कुरा, अलिअलि छलफल हुने कुरा अनि कुनै एङ्गलबाट सोच्ने कुरा चाहिँ त्यो स्वाभाविक हो, तर चाहिँ एकताको तहमा पुग्ने गरी चाहिँ छलफल भएको छैन। नेकपा एमालेसँग त प्रसङ्गै चलेको छैन अहिलेसम्म एकता कुरा।
एमाले बाहेकका अन्य वामपन्थी दलहरू एकताको पक्षमा देखिएका छन्। तर सबैभन्दा ठूलो वामपन्थी दल एमाले अन्य दलहरूलाई समेत समेटेर एकताबद्ध गर्नुपर्ने ठाउँमा ऊ भने अर्को निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने सुरुमा देखिएको छ। विगतमा पनि वाम शक्तिहरूको एकताका लागि पार्टी एकीकरण र त्यसपछि बारम्बार वाम शक्तिहरूसँग कार्यगत एकता गरेको भए पनि त्यसले सफलता नपाएको भन्दै एमाले अब समय खेर नफाल्ने बताउने गरेको छ।
निकास किन नदिने, हैन, एक मागली जाडो त जाँदैन भन्ने कुरा नै हाम्रो उहाँलाई हो।
यो बिचमा चाहिँ वाम एकताको कुराहरू आइरहेको थियो, समाजवादी मोर्चाको कुराहरू आइरहेको थियो। अस्ति मात्रै एकीकृत समाजवादीको महाधिवेशनको उद्घाटन समारोहमा तपाईँहरू सहभागी नभए पनि त्यहाँ वामपन्थी दलका नेताहरूले चाहिँ वामपन्थी एकतालाई जोड दिएका थिए। अब यो संविधान अब यसले फेरि कतै वामपन्थी एकतालाई केही गर्ने हो कि भन्ने पनि छ नि।
यो वामपन्थी र गैर वामपन्थी भनेर मुलुकलाई विभाजित गर्ने बेला होइन। पहिले पनि हामीले त्यही भन्दैछौँ। प्रचण्डजीको नेतृत्वमा हामी सामेल भएको सरकारलाई कतिपय वामपन्थी ध्रुवीकरण भने, हामीले त्यो भनेनौँ। हामीले त्यो एउटा राजनीतिक समीकरण मात्रै भन्यौँ। त्यस कारण अहिले वामपन्थी र गैर वामपन्थीको ध्रुवीकरण गर्ने बेला होइन। मुलुक एउटा अनपेक्षित सङ्कटमा छ र यस्तो अवस्थाबाट मुलुकलाई अगाडि बढाउनको निम्ति मुख्य शक्तिहरूको बिचमा सहकार्य हुनु राम्रो कुरा हो।
प्रतिनिधि सभामा एमालेका 78, माओवादीको 32, एकीकृत समाजवादीको 10, नेमकिपा राष्ट्रिय जनमोर्चाको एक एक गरी 122 जना कम्युनिस्ट सांसद छन्। यो कुल प्रतिनिधि सभाको 44% भन्दा बढी मत हो। 2074 सालको निर्वाचनमा सबै कम्युनिस्ट दलहरू मिल्दा सङ्घीय संसदमा उनीहरूको झन्डै 2/3 हाराहारीको शक्ति थियो। तर नेताहरू चरम सत्ता केन्द्रित बन्दा त्यो जनमत 4 वर्षको बीचमा झन्डै 20%ले घट्यो। अहिले पनि नेपालका सबै कम्युनिस्ट दलहरू मिल्ने हो भने कुल मतको 50% भन्दा धेरै जनमत उनीहरूको पक्षमा देखिन सक्छ।